ओए लाउरे, के हो? मान्छे त लापत्ता छ, लाउरे भयो भन्दैमा यत्रो नाक गराउनु पर्छ क्या?
होइन मुना, के हो कस्तो?
के हो लाउरे भनेपछि त अरू अरू केटीहरू पट्याइएछ क्या र हामीलाई त हेर्दै छोड्यौ त बा।
होइन, पत्याएको छैन। मुनालाई मैले धेरै मन पराएको, तर अहिले किनभने अब अहिले भाइरल भएको मुना मुना भन्दा मलाई पनि डर लाग्यो। कति मन पराएको छु नि त मुनालाई अहिले त मैले।
म पनि त क्याप्टेनको छोरी, मागिदिन्छु नैना मन चोरी, लाउरे दाइको बैना।
आउँछौ आउँदैनौ हो भन निर्माया, आउँछौ आउँदैनौ यसै मर्छु म देख्न पाउँदैनौ। नमस्ते, म लोकगायक पुष्कर शर्मा। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ laligurans.com।
नमस्कार, हार्दिक स्वागत छ laligurans.com मा। laligurans.com को साथमा म कमल सरगम छु। आज म स्थायी स्टुडियोमा छु। स्थायी स्टुडियोमा आज एकदमै पुतली जस्तै राम्री, यता क्यामेरामा देखाउँ, मैले सुभाषलाई भने एकदमै पुतली जस्तै मुना मगर हुनुहुन्छ, धेरै दर्शकले मन पराउनु भएको, साथमा गायक जी पनि हुनुहुन्छ। अब म दुवैजनाको नाम, उहाँको नाम त मैले जहिले पनि भुल्छु, अब आजदेखि भुल्दिनँ। दुवैजनालाई स्वागत छ।
स्वागत छ हजुरलाई पनि मेरो मेघ सारू है त।
मेघ सारू, म सारू मगर भन्ने चाहिँ आयो, मेघ चाहिँ आएन।
मेघ सारू।
मुनालाई पनि स्वागत छ।
एकदमै धन्यवाद लालीगुराँस च्यानल तपाईँहरू सम्पूर्णलाई र हामीलाई हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई पनि।
आज बेहुली जस्तै भएर आउनु भएको छ, के हो? बेहुली भएरै आउनु भएको हो कि आज मात्र भन्नुभयो?
होइन, त्यस्तो केही पनि बनेको छैन। जे आज गीत रेकर्ड हुँदैछ, कति अरू ड्रेस मात्र लाउनु भनेर चाहिँ।
आज राम्ररी भन्नुभएको। घुम त खोइ त?
घुम्टो त छैन, घुम्टो ओढाइदिने आउनु भएको छैन नि त।
ए लाउनु पऱ्यो नि त, अब त बेला भयो नि होइन?
बेला त भइसक्यो होइन, तर आउनु भएको छैन नै।
आउनु भएको छैन। अनि मेघजीलाई कतिको गाह्रो भइरहेछ, मुनाजीलाई ल्याउने लाने मात्रै भइरहेछ तपाईँलाई?
नै गाह्रो केही भएको छैन होइन। जो जति पनि मैले अरूलाई हेल्प गर्न पाउँछु म यत्तिकै खुसी छु। अब मेरो बारेमा त अब धेरै दर्शकहरूले पनि अब थाहा पाइसक्नुभयो होइन। खासै मैले सेवा गर्न मौका पाउँछु अनि सेवा गरिसकेपछि अलिकति मेवा पाउँछु भने अझै म अगाडि बढ्न तयार छु।
सिरुपाते खुकुरी लगाउनु भएको रहेछ होइन? हुन त तपाईँ ए मुनाले हेर्दै हुनुहुन्छ है, देख्नु भएको थियो नि तपाईँले?
होइन, यो खुकुरी चाहिँ ख्याल गरेको थिएन के।
खुकुरी
ए अँ, यो त खुकुरी हो नि त, सिरुपाते नेपाली पहिचान।
नेपाली पहिचान।
नेपाली।
तपाईँ पनि नेपाली पहिचान झल्केर आउनु भएको छ
म चाहिँ साडी पनि है नेपालीको पोसाक नै हो, एकदम राम्रो लाग्छ लाउन।
राम्रो लाग्छ। गीत कस्तो बनाएछ मेघजी?
जहाँसम्म अहिले मैले एरेन्जर गर्न दिएको थिएँ, मैले मेरै भान्जा एरेन्जर एकदम राम्रो गर्नुहुन्छ, उहाँले पनि एकदम डोलराजी, उहाँले एकदमै मन पराउनु, एकदम राम्रो गीत छ भनेर भन्छ।
डोलराजी है, मनपर्छ।
अझै मैले त्योभन्दा पनि अब डान्सर मुना सामने छ, एकदम राम्रो छ, म त अहिले नै नाचौँ नाचौँ जस्तो भएछ भनेर त्यही नर्मल ट्र्याकमा पनि त्यस्तो भएछ। अब दर्शकहरूले के भन्नुहुन्छ होइन। अब अहिले आज हाम्रो गीत रेकर्ड हुने टाइम पनि आएको छ, अब हामी रेकर्ड गर्न पनि तयारीमा छौँ।
मुना, तपाईँको अब यो पहिलो गीत त पक्कै होइन, तर गाउने चाहिँ पहिलो है?
पहिलो मैले पहिला ब्याटल सङ गाएको थिएँ।
ए ब्याटल गाउनु भएको थियो?
हजुर, मैले गाएको थिएँ र त्यो गीत भन्दा एकदमै सहज गाउनलाई यो अहिलेको सङ छ, झ्याउरे टाइपको सङ।
ए अँ,
एकदमै त्यो ब्याटल सङमा चाहिँ डान्स गर्न नमिल्ने, एउटा वारिपारि बसेर होइन दोहोरी गिदाए जस्तो त्यो पाराको थियो भने यो चाहिँ एकदम हाम्रो सम्पूर्ण दर्शकहरूलाई कि एकदम नाचौँ नाचौँ, नाच्न पनि एकदम मजाले सकिने टिपिकल सङ चाहिँ अहिले छ।
मुनालाई दर्शकले कति धेरै मन पराउनु भएको है। अहिले हेरेको मैले अस्ति युट्युबमा लगभग लगभग 12-15 लाखभन्दा बढी साथीहरूले मन पराउनु भएको रहेछ पछिल्लो समय। हेर्नु भएको छ भिडियोहरू तपाईँले?
मैले आफ्नो भिडियो हेर्छु।
सबैभन्दा बढी कुनमा गएको छ?
हजुर,
सबैभन्दा बढी कुनमा हेरिएको छ?
सबैभन्दा बढी कुनमा गरेँ दाइ?
कुन च्यानल हो कुनै?
कुन च्यानलमा? जस मेरो आफ्नै अनलाइन कि के समथिङ, त्यसमा धेरै हेरेँ,
मेरै आफ्नै अनलाइनमा गएछ, तकरिबन कति 12 गएको छ, 13 लाख जति पुगेको छ,
13 लाख जति पुग्ला
हजुर।
याममा पुगेको छ।
भनेपछि अब त्यसै पनि मुना हिट भइसक्नुभयो।
हिट भन्दा पनि अब सबैले माया गरिदिनु भएको छ होइन। म दर्शकहरूको रेस्पोन्सहरू पढ्छु, मैले त्यो कति पुग्यो भन्दा पनि उहाँहरूको कमेन्टहरू हेर्छु अनि के सुधार्नु पर्ने हो, के भन्नुभएको छ, सुझाव सल्लाह कस्तो दिनुभएको छ त्यो चाहिँ म हेर्छु।
मुनाको कमेडी मन परेर भोइस कमेडी लाग्यो अरे, हेर्नुभयो है कमेन्टहरू, भोइस कस्तो कमेडी लाग्यो भन्नुभयो कि, मतलब बच्चाको जस्तो के, कति मिठो आवाज रे
हजुर हजुर। भोइस एकदमै राम्रो गरे अनि सबै कुरामा ट्यालेन्ट हो, त्यस्तै धेरै जसो राम्रो र एकदमै राम्रो रेस्पोन्स दिनुहुन्छ। अनि कुनै कुनै सुधार्नुपर्ने कुराहरू पनि दिए हुन्थ्यो नि भन्दा पनि हुँदैन।
है।
हजुर।
तपाईँ सबैभन्दा होची भनेर आएको छ कि छैन अहिलेसम्म कमेन्ट नेपालकै?
नेपालकै सबैभन्दा होची भनेर चाहिँ कमेन्ट गर्नुभएको छैन क्या?
अनि तपाईँ हुनुहुन्छ होला नि तपाईँभन्दा है होची सिङ्गरमा चाहिँ तपाईँ पर्नुहुन्छ कि
हुनुहुन्छ नि त, सिङ्गर हुनुहुन्छ। हजुर। पर्छु होला म पनि।
पहिलो पर्नुहुन्छ कि?
पहिलो त पर्दैन होला, अरू पनि हुनुहुन्छ मभन्दा सानो गाउने पनि सायद मिडियामा आउनु भएको छैन। दुई तिनवटामा देखेको थिएँ उहाँलाई पनि। उहाँलाई आएको छ नेपालको होची सिङ्गर भनेर। मलाई चाहिँ अब सबैबाट सिङ्गर मात्र नभएर डान्सर होइन, एकदम ट्यालेन्ट त्योबाट चिन्नुहुन्छ दर्शकहरूले।
अगाडि दुनियाँको नाम जोडिएर आयो मुनाको इन्टरभ्यूहरू, अब हामी त्यो दुनियाँको नाम जोडेर इन्टरभ्यू लिनुपर्ने अवस्था पनि छैन, किनभने मुना आफैमा पनि स्टार भइसक्नुभयो मेघजी होइन।
हजुर।
अब मेघजी पनि स्टार बन्नु पऱ्यो नि त।
सर अब स्टार बन्न त अब एजले पनि अब तकरिबन मैले भनिसकेँ 17 सालसम्म त होइन इन्डियातिर घुमियो फिरियो सबै गरियो, अब मर्न पनि धन्नै मरिने सबै चिज गरियो होइन। अझै पनि दर्शकहरूले मन पराइदिनु भयो भने सबैले भन्छन् अब हेर्दा त एकदम यङै छ, के हो किन त्यस्तो हरेस खाएको भन्नुहुन्छ। त्योभन्दा पनि मैले अब जस्तै मुनाको जस्तो प्रतिभा होइन, त्यसलाई मुनाको जस्तो प्रतिभा अझै कसैको छ भने मैले हेल्प गर्न चाहन्छु होइन, आफूभन्दा पनि अरूलाई बनाउन चाहन्छु। यदि उहाँहरूको सँगसँगै म हिट बन्छु भने त्यो नै मलाई ठिक छ।
अझ मुनाले एउटा कमेडी गर्नु पऱ्यो। मलाई अस्ति दुई तिनवटामा हेरेको कि, मैले पहिला हेरेको थिइनँ, मैले पनि गरेको थिइनँ कि मेरो च्यानलमा पनि। अनि मुनाको कमेडी हेरेर कस्तो खुसी लाग्यो कि, खुसी लाग्यो भन्दा नि बोलेकै कमेडी जस्तो लाग्छ मलाई चाहिँ होइन, त्यो सुनौर लाग्ने कि जतिचोटि पनि दोहोऱ्याइहाल्यो। अब एउटा कमेडी गर्नु पऱ्यो।
कस्तोमा गर्ने हजुरले कुनै हिन्ट्स दिनु न।
अब तपाईँलाई उहाँलाई जिस्काउनु पऱ्यो, मतलब उहाँ चाहिँ तपाईँको एकदमै नजिकको साथी, तर तपाईँलाई कहिले पनि नसम्झिने के,
मलाई
मलाई नसम्झिने?
धेरै टाढाबाट आउनुभयो होइन। अब अहिले त धेरै सम्झिनु भयो, पहिला चाहिँ धेरै टाढाबाट आउनुभयो लाउरे होइन, अनि मलाई नसम्झिने लाउरे त्यो टाइपले है।
ए ल ल दाइ
दाइ होइन,
दाइ नभन्ने।
दाइ नभन्ने।
ए
ओ लाउरे भनेर थर्काउनु न।
ल ल म ओए लाउरे के हो, मान्छे त लापो त छ, लाउरे भयो भन्दैमा यत्रो नाक गराउनु पर्छ क्या?
होइन मुना के हो कस्तो
के हो लाउरे भनेपछि त अरू अरू केटीहरू पट्याइएछ क्या र हामीलाई त हेर्नै छोड्यौ तपाईँ।
होइन, पत्याएको छैन। मुनालाई मैले धेरै मन पराएको, तर अहिले किनभने अब अहिले भाइरल भएको मुना मुना भन्दा मलाई पनि डर लाग्यो, कति मन पराएको छु नि त मुनालाई अहिले त मैले।
ए तिमी फेरि नअननोन कुरा गर्छौ, पहिला पहिला एसएमएस गरे हुन्थ्यो, एउटा बोले हुन्थ्यो भन्दा पनि बोल्दै नबोल्ने के हो तिमी त लाउरे भयो भन्दैमा गाउँको हामी सोझा साझालाई त हेर्नै छाड्यौ त।
ए भगवान्, होइन कति हेर्थेँ नि त, टाइम पनि पाउनु पर्छ, लाउरेलाई टाइम छ।
ओहो नि तिमी त खत्तम रहेछौ, तिमी त लाउरेमा माको लाउरे होइन, तिमी त चाउरे हो।
ए मुना
कति रमाइलो। अब तपाईँ चाहिँ कमेडीमै जानु पऱ्यो है, कमेडीमै भन्नाले कमेडी सिरियलतिर जानु पऱ्यो।
हेरौँ अब यस्तो अब अफरहरू पनि आउनु पर्यो होइन। अब त्यति कमेडी भन्दा पनि अब धेरै कमेडी गर्न अब हँसाउन सक्नु पर्यो धेरै। म त्यति धेरै।
मैले त तपाईँले त हँसाउनुहुन्छ, मैले हाम्रो क्यामेराम्यान भाइ छ नि पछाडि बसेर कति हाँसिरहेको थियो, क्यामेरै हल्लेर आयो होला तपाईँले सायद हाँस्दाखेरि हँसाउँदाखेरि होइन।
हजुर
मतलब कमेडी नै छ कि तपाईँको बोल्ने शैलीदेखि लिएर एकदम टिपिकल, हरेक चिज टिपिकल लाग्छ मलाई चाहिँ होइन।
बिल्कुल छ, राम्रो छ, सबै चिज छ होइन। यदि नराम्रो भएको भए अब दर्शकभन्दा पनि अझै मिडिया सरहरू एकदम हेल्प गर्नुभएको छ होइन, एकदम राम्रो छ मुनाको होइन। दर्शकहरूले अझै मन पराइदिनुहोस् होइन, यही।
अब मैले यता मुनालाई सोधेँ होइन, मुनालाई अस्ति त मलाई रामजी खाँड भेट्न मन लागेको छ भन्नुभएको थियो है। अब गायिकाको भेट्न मन छ, रामजी खाँडलाई भेटाउने सोच पनि बनाएको छु, अब केही दिनमा भेटाउँछु मुनालाई होइन।
हजुर।
गायिकाको भेट्न मन छ?
गायिका एकदम राम्रो अब को भन्ने होला, सबै राम्रो हुनुहुन्थ्यो।
भेट्न मिल्ने मान्छे मात्र भन्नु है, फेरि भेट्न नमिल्ने नरोज्नु होला।
भेट्न मिल्ने देवी घरती दिदीलाई चाहिँ मलाई एकदम भेट्न मन छ, किनकि उहाँको ट्यालेन्ट पनि गाउने पनि एकदम राम्रो लाग्छ।
देवी घरती त उहाँले पनि मिस गर्नुभएको उहाँले पनि मिस गर्नुभएको छ।
ओके ल, मेघजीलाई त्यो समय म पनि माग्छु, एक दिन हामी देवीजी अनि सँगै मुनाजी सँगै राखेर कुराकानी गर्नेछौँ है।
हजुर हजुर
हजुर
अनि मुनाजी, हुन त मुनालाई देवी घरतीले नै अगाडि ल्याउनु भएको थियो सम्भवतः, स्ट्याटस राखिसकेपछि अलि धेरै मान्छेले हेरेको थियो है।
बिल्कुल बिल्कुल।
हजुर, हेर्नुभयो होला, फोटो राख्नुभएको थियो।
जो फोटो अपलोड गरिदिनु भयो नि, फोटो अपलोड गरिदिनु भयो जुन प्रोग्रामको, उहाँबाट नै लगभग लगभग मिडिया भाइले पनि देख्नुभयो अनि हामीलाई खोजेर जानुभयो, त्यहीँबाट नै यहाँसम्म।
भनेपछि देवी घरतीकै कारण तपाईँ यहाँ हुनुहुन्छ?
उहाँले फोटोहरू त राख्नुभएको थियो। अनि मिडिया एउटा जुन मिडिया पाल्पा पुग्नुभएको थियो, उहाँ चाहिँ मेरो फेसबुकमा पनि त हुनुहुन्थ्यो नि, एड हुनुहुँदो रहेछ। अनि हरेक कुराहरू मैले पोस्ट गरिसकेपछि उहाँले हेर्नु हुँदो रहेछ। अनि अब तपाईँ त गाउने छ, डान्स गर्ने छ, म आउँछु नि तपाईँसँग इन्टरभ्यू लिनको लागि प्लिज भन्नुभएको थियो। अनि आउनु न त, टाइम मिल्छ भने हजुरलाई भनेर अनि जानुभएको थियो।
आउनुभयो है। अहिले त लगभग लगभग तपाईँले गाउने गीत पनि तयारी भइसकेको छ, मेघजीले तयारी गरिसक्नु भएको छ।
हजुर,
कतिवटा गीत गाउँदै हुनुहुन्छ?
मैले चाहिँ दुईवटा टुक्का अनि यहाँ आज जोबना राणा दिदीको स्टुडियोमा छौँ, अनि उहाँले चाहिँ दुईवटा टुक्का अनि दाइको चाहिँ चारवटा।
चार।
चाँडो
ए पुरुषको चारवटा, दुई दुई चारवटा भइहाल्यो नि है।
हजुर, हामी चाहिँ दुईवटा छ हाम्रो चाहिँ।
अब यो गीत गाइसकेपछि मुना नै हिरोनी हो?
खै दाइलाई सोध्नुपर्छ।
दाइ हो?
दर्शकहरूले सबैले हिरोनी नै बनाउनु भएको छ होइन। छोटोले के भएर उसँग ट्यालेन्टेड छ भने उही हो हिरोनी भन्ने खालको धेरै सुझाव आएको छ। मुना नै होला सायद, अब यसो राख्नु परे हेरौँला होइन, तर मुनाको फर्स्ट हुन्छ।
मुना नै हो है। हुन्छ है। मुनाले यो पहिलो त पक्कै होइन, अगाडि पनि खेल्नु भएको छ, तर एकदमै मौलिक लाग्यो, मैले शब्द हेरेको थिएँ अगाडि नै होइन।
हजुर, एकदमै मलाई पनि के अब गीत रेकर्डिङ गरेर सकिया छैन हेर्नु भन, मलाई एकदमै कहिले बन्ला भिडियो जस्तो भइसक्यो कि एकदम। त्यो अब सबै म्युजिक मिक्स गरेर आउँदा त झन् एकदम नाचौँ नाचौँ, झन् अहिले नै यस्तो राम्रो साउन्ड आइरहेछ, एकदमै के म्युजिकमा नाचौँ नाचौँ भइरहेछ, अब भिडियोमा झन् झन् रमाइलो।
कोसँग नाच्ने हो तपाईँ?
अब मलाई त यो नै चाहिन्छ भन्दैन, अब
सकभर को
त्यस्तो सकभर भन्ने छैन, उहाँको दाइको हातको कुरा हो होइन,
को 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 राख्दै हुनुहुन्छ मोडल?
मोडल त चोइस गर्नु छ होइन, हेरौँ।
अहिलेसम्म सम्भावना को छ
सम्भावना अहिलेसम्म छैन, अहिलेसम्म छैन।
सोच्नु भएको छैन होला।
सोच्नु भएको छैन? भनेपछि मै बस्छु कि क्या मोडलमा?
हुन्छ, केही हुँदैन।
मात्र जिस्केको मात्र हो, कहाँ म मोडल हुन सक्छु र होइन?
जिस्केको।
म मोडल भयो भने त फेरि हाम्रो मेघजी कहाँ जाने र? मेघजीले खेल्नुहुन्छ नि तपाईँसँग,
खै दाइ के गर्नुहुन्छ?
नै म मुनासँग डान्स गर्न सक्दिनँ, अभिनयहरू लिपसिङहरू त मैले सक्छु।
डान्स गर्नुको लागि अर्को मोडल खोज्नुहुन्छ होला, उहाँ चाहिँ अभिनय चाहिँ गर्नुहुन्छ होला।
लिपसिङ त्यो बिच
अभिनय चाहिँ गर्नुहुन्छ।
हजुर,
गीतको शब्दहरूमा अभिनय मै गरौँला।
अब एउटा एउटा टुक्का गाउनु पर्यो
ए हुन्छ ल। मेरो पनि बाबा चाहिँ हङकङ, मैले माया ला छैन कोहीसँग, लाहुरे दाइको बैना, लाहुरे दाइको बैना लिएर माया जाल लाउने हो कि होइन। मेरो ठेको ए मेरो सर
मुना,
मैले होइन, मैले चाहिँ कुन ठेको गाउने होला?
जुन गाउँदा नि हुन्छ।
क्याप्टेनको छोरी
मलाई पनि लाउरेकै चाहना, सुखै हुने नपर्ने रोइरहन, लाउरे दाइको बैना, लाउरे दाइको बैना लिएर माया जाल लाउने हो कि होइन। हजुर,
लाउरे दाईको बैना लिएर मायाजाल लाउने हो।
लिएर माया जाल लाउने हो कि होइन। जस्तै हजुर मैले यहाँबाट गइसकेपछि एउटा अब म एउटा होइन अब धेरै अब व्यावहारिकता भइसकेपछि त्यस्तो टाइम त पाएको थिइनँ, तर गीत लेख्छु लेख्छु भन्दा भन्दा अब अस्ति आयो मुना र म पनि अब जस्तै भाइरल भयो अनि गीत रेकर्डिङ गर्नुभयो त पहिल्यैदेखि सुर थियो, तर यो मैले हिजो यहीँ आएर मैले फिनिसिङ गरे हो।
कति छिटो लेख्नु भएको
अब लेखेँ, छिटै भइदियो।
छिटै भइदियो है, कुर्दो रहेछ छिटो।
छिटै अब दर्शकहरूले मन पराइदिनु भयो भने यो छिटै भएको लेख्न जान्ने रहेछ भन्ने कुरो मलाई पनि अनुभव हुन्छ होइन र मुना?
हजुर
मुनाले गाएको पनि मिठो छ। अब मुनाले गाएको त अगाडि नै भाइरल भएको गीत हो होइन।
हजुर।
अब यो गीत छिट्टै भाइरल होस्। अनि मुनाले खेल्दै हुनुहुन्छ, मुना आफैको साथमा जमुना अत्यन्तै चर्चित गायिका जमुनासँग गाउँदै हुनुहुन्छ होइन।
हजुर, राष्ट्रिय कलाकार हुनुहुन्छ जमुना राणा, उहाँले पनि दुईवटा टुक्का गाउनुहुन्छ, मैले दुईवटा टुक्का।
तिनवटा याम,
भनेपछि अब तिनजना भाइरल जोडी हुने भयो। ए तिनजना भाइरल ए यहाँ म
तिनजना याम। मेरो मेघ भयो के अरे, अब मुनाको मुनै भयो, जमुनाको पनि याम आउने भयो, जमुना ज मात्र अगाडि आयो, यो उसको मुना मात्रै, उसको उहाँको मुना, ए जमुना ज मात्र आयो, मेरो अगाडि मेक भयो।
ना ज मात्र अगाडि आइदियो छ। हजुर, ए जस जम्नी भयो तपाईँहरूको जोडी।
सायद जम्छ जम्दैन, दर्शकहरूले पनि अब के भन्नुहुन्छ होइन आज
हजुर
ज चार हुनु पऱ्यो नि त अब, किनकि जम्ने जमुना मेघ होइन। ल ठिक छ, एकदमै राम्रो गीतको शुभकामना पनि छ।
हजुर।
मुनाको प्रगति देख्न पाऊँ। मुनालाई अब गाउँ नलानु होला हामी यो भन्छौँ, किनकि
हामी सल्लाह गर्दैछौँ होइन, जहाँसम्म मैले अस्ति लिएर पनि गएँ, मैले जहाँसम्म अब मुनाको प्रतिभा थियो, मैले मात्र जबरजस्ती गरेर पनि भएन होइन, म पनि त्यही गीत सङ्गीतमा थिएँ, मैले बुझेँ होइन, मैले स्वार्थको लागि मैले लगेको होइन। आमा बहिनी दाईहरू भनेर मैले घरमा सम्झाएँ, ल मैले पुर्याइदिएँ र आज यहाँ छ, तपाईँले के के चाहना छ, के कसो छ भन्दाखेरि तपाईँ बिना अधुरो छ, तपाईँ एउटा छोरो हो, तिमी एउटा छोरो भनेर आमाले पनि आँसु झार्न खोज्नुभयो। मेरो छोरी तपाईँ पहिले भएको ठाउँमा पुग्ने, मलाई चिन्ता थियो मेरो छोरीले के गर्ला, तर मलाई पैसा होइन नाम कमाएको छ मेरो छोरीले भनेर आमाले एकदम सुझावहरू दिनुभएको छ। अब हुन्छ काठमाडौँतिर मैले राख्ने नराख्ने, जहाँसम्म मैले बस दाई हजुर पनि बस्नु, म बिना त ऊ सायद अहिलेसम्म कहीँ पनि हिँड्दैन पनि बस्दैन। अब उहाँलाई मुनालाई लिएर हिँड्न पनि अलिकति दुःखै छ होइन, गाडीमा लिएर पनि काखमा लिएर हिँड्नुपर्छ, खानाको उसको यति खानुहुन्छ होइन, एउटा फ्रुटी पनि खानुहुन्न, तर मान्छे एकदम हेल्दी छ होइन, मान्छे एकदम सुन्दरी ब्युटी एकदम राम्री छ।
हेल्दी छ होइन।
त्यो कुरा सबैले अब दर्शकहरूले पनि बुझिदिनु पऱ्यो होइन, मुना कस्तो के गर्छ त्यो बारेमा पनि बुझिदिनु पऱ्यो होइन। त्यो
ल हुन्छ, सकभर यतै राख्नु होला। मुनालाई पनि यतै बस्न अनुरोध किन पनि गरेँ भने यो सीमित भाइरल हुनु राम्रो होइन, सीमित भाइरल होइन।
हजुर,
मुनाले केही न केही प्रतिभा देखाउनु।
यो त हाम्रो के अरे निरन्तरता हो।
एकदमै दर्शकहरू एकदम के मैले इन्टरभ्यूको जुन कमेन्टहरू हेर्छु होइन, अस्ति घर जाँदै हुनुहुन्छ मुना भनेर जुन राख्नुभएको थियो अर्को मिडियाले, एकदम सबै दर्शकहरूले के पत्रकारलाई नै गाली गर्नुभएको छ कि किन घर पठाएको, किन घर पठाएको नराखेर मुनालाई यस्तो यस्तो।
किन घर पठाइस्
तर दर्शकहरूको इच्छा पनि हो होइन, नाम कमाओस् होइन, अझै भिडियो हेर्न पाइयोस्, गीत गाओस् भन्ने, धेरै सिरियलहरूमा
हजुर
नै।
खेलोस् भन्ने धेरै चाहना पनि होला। त्यही भएर अब ठुलो एरिया भनेको ठुलो एरिया हो होइन, चान्स धेरै मिल्छ काठमाडौँमा, सायद सोच्दैछु, अब हेरौँ।
एकदमै तपाईँ जस्तै इन्डियामा पनि तपाईँ जस्तै कलाकारहरू धेरै हुनुहुन्छ क्या।
हजुर
जस्तो इन्डियाको केही सिरियलहरू हेर्ने हो भने, कमेडी सिरियलहरू हेर्ने हो भने लिड नै इन्डियामा लगभग लगभग तपाईँ जस्तै सानाहरू कलाकारहरूले चाहिँ एकदमै लिड गरिरहेको हुन्छ कि होइन। त्यो कारणले चाहिँ मैले चाहिँ अब नेपालमा पनि एउटा प्रतिभा जन्मिनु भएको छ, त्यो प्रतिभा हराएको राम्रो होइन जस्तो लाग्छ।
हजुर, एकदमै। अब हराउने कतिजना दर्शकहरूले पनि भन्नुभएको छ कि ओ स्याड, अब मुना किन गएको होला होइन, हराउने होइन मुना प्लिज भन्ने त्यस्तो कमेन्टहरू पनि गर्नुभएको छ। एकदमै हराउँदिनँ, आफ्नो तर्फबाट मिहिनेत गरिरहन्छु र सकभर हामी सोच्दैछौँ, अब हेरौँ होइन, काठमाडौँ नै बसाइ पनि।
अब ठुलो ठुलो कलाकारहरूसँग सहकार्य गर्ने अवसर पाउनु भएको छ, मेघजी जस्तो पुराना कलाकारसँग सहकार्य गर्न पाउने अवसर पाउनु भएको छ भनौँ न होइन।
हजुर एकदमै। हजुर
र अब हामीले पनि मुनाजीलाई स्टुडियोमा देख्यौँ, अब स्टुडियोको चाहिँ तपाईँले रेकर्ड भएको पनि हामी एकछिनपछि हेर्छौँ र सँगै प्रगतिको शुभकामना छ।
हजुर, ओके, thank you सम्पूर्णलाई।
हजुरलाई पनि thank you.
हजुर।
हजुर
ल यो तपाईँको लिनु,
हजुरको लिन राम्ररी भने
ल मैले गाइदिउँ त।
गाइदिनु।
मेरो पनि बाबा चाहिँ हङकङ, मैले माया ला छैन कोहीसँग, लाहुरे दाइको बैना लाउरे दाइको बैना लिएर माया जाल लाउने हो कि होइन, बाबा चाहिँ हङकङ मैले माया ला छैन कोहीसँग लाउरे दाइको बैना, लाउरे दाइको बैना लिएर माया जाल लाउने हो कि होइन, लाउरे दाइको बैना लिएर माया जाल लाउने हो कि होइन।
म पनि त क्याप्टेनको छोरी, मागिदिन्छु नैन मन चोरी, लौरे दाइको बैना, लौरे दाइको बैना लिएर माया जाल लाउने हो कि होइन, क्याप्टेनको छोरी मागिदिन्छु नैन मन चोरी, लौरे दाइको बैना, लौरे दाइको बैना लिएर माया जाल लाउने हो कि होइन।
त्यति भयो भने
देखाउ त एकछिन, त्यत्तिकै